Tabasta Entertainment. Fresh news.
रणवीर भन्ने सिनेमाको लागि मलाई अरुण रेग्मीजीले बोलाउनु भएको थियो। अनि दाइ एउटा रोल छ यस्तो भनेर भन्नुभयो अरुण रेग्मीजीले। ए मलाई रमाइलो लाग्यो त्यो रोल, अलिक नेगेटिभ नेगेटिभ टाइपको रहेछ मेरो। अनि पैसाको कुरा चाहिँ अलिक मिल्यो, मैले धेरै भने के अरे उहाँले अलिक कम भन्नुभयो, बल्ल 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 गरेर मिल्यो। र सिनेमामा काम गर्दाखेरि रणवीरमा मलाई थाहा पनि थिएन को को हुनुहुन्छ भनेर। अनि त्यसपछि भिनाजु हुनुहुँदो रहेछ टिका पाडीजी, मेरो भिनाजु उहाँ। अनि त्यसपछि को त मेरो छोरी चाहिँ को भनेर सोध्या, अनि शुभेच्छा खड्का भन्ने को हो, को हो उहाँ, मैले चिनाएको पनि थिइनँ होइन। अनि सिनेमामा चाहिँ उहाँ चाहिँ मेरो छोरी हुनुहुन्छ, उहाँ चाहिँ मिस नेपाल इन्टरनेसनल केटिभीले जित्नु भएको रहेछ होइन। अनि त्यसपछि ए हो र ल मेरै छोरी जस्तो लाग्यो भनेर मैले भनेँ। अनि सिनेमाको सुटिङमा चाहिँ हाम्रो गोविन्द सिंह भण्डारीजी जो डाइरेक्टर साहब हुनुहुन्छ, उहाँले ज्यादै राम्रोसँग फिल्म बनाउनु भएको छ। त्यो चाहिँ म एज अ प्रड्युसर डाइरेक्टर म आफै नेपाली फिल्ममा 26 वर्ष भयो मैले बिताएको। र गोविन्द सिंह भण्डारीजीले जति पनि काम गर्नुभएको छ हामीसँग एकदमै राम्रो लागेको छ मलाई। एकदमै उहाँ चाहिँ एकदम माइन्युट डिटेलमा काम गर्ने मान्छे, एउटा कप पनि यसरी हटाउने कि उसरी हटाउने भन्नेमा उहाँको ध्यान जान्छ। And it was a very nice experience working with Mister Govind Singh Bhandari and with Binaju, with Suveksha, with Sushil and all. भर्खर आयो, यो भर्खर आइपुगेको छ। It was a great experience. र मलाई के लाग्छ भने अहिले जहिले पनि हामीहरूले नेपाली फिल्महरू चाहिँ हँसी मजाक ठट्टा सट्टाको फिल्महरू हेरिरहेको छौँ, ती फिल्महरू पनि चल्नुपर्छ। तर अब यो चाहिँ एकदमै डिफ्रेन्ट जनराको फिल्म आएको छ। It's a action love story. र यो पनि हाम्रो दर्शकहरूले मन पराउनुहुन्छ भन्नेमा म आश्वस्त छु। त्यसमाथि हाम्रो भाइको यो गीत जुन रिलिज हुँदैछ, it's a super hit गीत। Thank you.
Thank you Naresh पौडेलज्यू। हामीसँग सिनेमाका अभिनेता सुशील सिटौला आइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्छु। चलचित्रका निर्देशक गोविन्द सिंह भण्डारी हुनुहुन्छ, गोविन्दजी आइपुग्नु भएको छ, गोविन्दजीलाई पनि म स्वागत गर्छु। त्यसै गरी निर्माता हुनुहुन्छ गोमा विष्ट र दिपेन्द्र रेग्मी, उहाँहरू पनि आउँदै हुनुहुन्छ।
Director producer कोही पनि नआयो के हो?
उहाँले मलाई कार्यक्रम सुरु गर्दै गर्नु हामी अन्ध भएछौँ भन्नुभएको छ। अब म यो गीतको बारेमा अलिकति कसरी गीत तयार भयो र कस्तो बनेको छ अनुभवको लागि म राजन राज शिवकोटालाई अनुरोध गर्दछु।
धन्यवाद दाइ। सर्वप्रथम सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार। मैले अब यो गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ लगभग 1.5 वर्ष अगाडि नै मैले तयार गरिसकेको गीत हो यो। बिचमा अड्केर बसेको गीत थियो अनि हाम्रो प्रोड्युसर साहब दिपेन्द्रजी र गोमाजीले अफर गर्नुभयो एउटा गीत, तपाईँको गीत चाहिँ राख्ने इच्छा छ भनेर। अनि मैले उहाँहरूलाई त्यो रेकर्ड भएर बसेको गीत नै सुनाइदिएको हो। उहाँहरूलाई मन पर्यो र उहाँहरूले यसको लागि चाहिँ चलचित्रमा राख्न ओके गर्नुभयो। र यो गीतमा पनि मैले भन्नुपर्दाखेरि विशेष गरी जुन किसिमका गीतहरू मैले अघिल्लो पटक गरेको थिएँ, मौलिकता नै जोडेर बनाएको छु, यसमा पनि त्यही नै प्रयास छ मेरो। यो प्रयास मेरो सार्थक बनाउनको लागि जुन किसिमले सम्पूर्ण दर्शक श्रोताहरू अनि आदरणीय पत्रकार दाजुभाइ दिदीबहिनीहरूले मलाई जति सहयोग गर्नुभएको छ त्यो नै मेरो हौसला हो र त्यही कारणले गर्दा मलाई बारम्बार ऊर्जा मिलिरहेको छ। मैले अझै पनि यस्तै टाइपको गीतहरू गर्नुपर्छ, केही समय अझै पनि यसमा खर्चिनुपर्छ, किनभने समाजले पचाएको छ, हाम्रो दर्शक श्रोताहरूले मन पराउनु भएको छ भनेपछि मैले अझै पनि डाइभर्ट भइ नहालौँ भनेर फेरि आफ्नै त्यही धारको गीतलाई चाहिँ अझ बढी अगाडि बढाउने प्रयत्न गरिरहेको छु। र यो गीतमा चाहिँ एक दुईवटा कुराहरू म यहाँहरूलाई बताउन चाहन्छु। अलिकति बुझ्न नसकिने कुराहरू पनि छ, जस्तो वीरे दाइले बारी जोते छेउछेउ सानो राँटै हो भन्ने शब्द छ। कतिपय दर्शक श्रोताहरूलाई राँटोको मिनिङ थाहा नहुन सक्छ। जुनेलीमा सुकाएर बिस्कुन कहिल्यै सुक्दैन भन्ने शब्द छ। माया प्रेमको कुरा नै यसमा जोडेको छु। दही चिउराको कुराहरू छ। फुल गोडेको हातैले खुवाउँछु भन्थ्यो, दही चिउरा साँच्चै हो कि ख्याल ख्याल सानो तिरीमिरी तिरीमिरी तिन तारा। यसमा चाहिँ माया प्रेममा चाहिँ एक किसिमको कन्फ्युजन भएको भाव छ। लोक साहित्य नै छ यसमा पनि। फेरि पनि प्रयास मैले राम्रो गरेको छु। मलाई आशा छ हजुरहरू सबैजनाको साथ सपोर्ट भयो र यो सिर्जनालाई यस्ता किसिमका मौलिकतालाई अघिल्लो पटक चाहिँ अगाडि बढाउन चाहिँ प्रेरित गरिदिनु भयो भने, यहाँहरूले व्याख्या गरेर बताइदिनु भयो भने दर्शक श्रोताहरूले पनि बुझ्नुहुनेछ। मेरो कोसिस जारी रहनेछ। धन्यवाद सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you Rajan Raj शिवकोटीज्यू। राँटो भनेको जोत्दाखेरि छोडिएको बाँझो जग्गालाई राँटो भन्छ।
सोचिसकेको छ भने अब हाम्रो कर्तव्य हो, एउटा कलाकारको कर्तव्य हो डाइरेक्टरले सोचेको चिज निर्वाह गर्नको लागि। मैले त्यो रोल एक्सेप्ट गरेँ। सुटिङको टाइममा उहाँको चाहिँ नि अलिकति अनुभव त मलाई थियो पहिले पनि काम गरिसकेको हुनाले, तर अहिले यो चाहिँ नि ठुलो क्यानभासमा र बडा तामझामका साथ भनौँ न, जुन किसिमले चाहिँ नि अब फिल्ममा चाहिँ नि प्रोफेसनलिजमको सँगसँगै चाहिँ नि अलिकति स्टार मेटेरियल मात्र नदेखाउने कि फिल्म पनि त्यही स्ट्यान्डर्डको बनाउने भनेर उहाँले आँट्नुभयो र मलाई लाग्छ त्यही कुराले निर्माताहरूले पनि त्यसमा चाहिँ साथ दिनुभयो। हामीलाई पनि अलिकति बढी चाहिँ जोस जाँगर आयो। जाडो भए पनि चाहिँ नि पातलो कपडा लगाएर चाहिँ रात रातभरि पनि काम गरियो, आनन्द लाग्यो। अब त के छ भने यहाँहरू सँगसँगै पर्दामा ती फिल्मका सिनहरू हेरेर अझ चाहिँ नि आनन्द लिने चाहिँ प्रतीक्षारत छौँ। अब छिटै 18 गते चाहिँ दिन पनि आउँदैछ। अब निर्माताज्यूहरू र निर्देशकज्यूलाई चाहिँ नि अग्रिम शुभकामना दिँदै म आफ्नो मन्तव्य यहीँ बन्द गर्छु। धन्यवाद।
हामीले यो रणवीर भन्ने फिल्म चाहिँ एकदम ठुलो आशाका साथ होइन, आफ्नो नेपाली संस्कृति संस्कार र आफ्नो देशलाई पनि र देशको कलाकारितालाई जोगाउनको लागि यो फिल्ममा आएर मैले चाहिँ रणवीर भन्ने फिल्म बनाएको छु। यहाँहरूले धेरै साथ र सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा लिएको छु।
हामीमा कस्तो भन्दा अलिकति एउटा आश बोकेर आइरहेको छौँ। किन भन्दा धेरै सिनेमा आउनुभन्दा एउटा राम्रो आउनु बेटर हो हाम्रो लागि भनेर हामी त्यसै लागिरहेका हौँ। अब यो यसको विषयमा धेरै बोल्नु त अब किन भन्दा धेरै समय पनि छैन हामीसँग। माघ 18मा रिलिज हुँदैछ, फर्स्ट फेब्रुअरीमा। रणवीर एउटा च्यालेन्जिङ हो हाम्रो लागि। किन भन्दाखेरिमा हामी सुपुष्पा, शुभेच्छा, सुशील जो एउटा भर्खर एउटा स्टार्ट गरेर आफ्नो करियरमा यो फिल्ममा आउनु भएको छ भने नरेश दाईहरू, टेका पहाडी सरहरू चाहिँ एउटा नेपाली फिल्मको जिउँदो इतिहासहरू हो। जस्तै हरिहर शर्मा, रवि गिरी, उहाँहरू एउटा जिउँदो इतिहास जसले रणवीरलाई नजिकबाट बुझ्नु भएको छ र हामीलाई धेरै ढाडस दिइरहनु भएको छ। तपाईँले राम्रो गर्नुभएको छ, अझै राम्रो होस् भनेर। र हरिहर सरले त अझ मैले वासुदेव फिल्म मेरो जीवनमा आफूले एक्टिङ गरेको फिल्ममा वासुदेव हेरेँ र अब रणवीर चाहिँ मलाई हेर्ने एकदमै इच्छा छ हलमा गएर भनेर हामीलाई भनिरहनु भएको छ। यसको अर्थले मैले के बुझ्छु भन्दाखेरिमा रणवीरमा जो नेपाली सिनेमाका दिग्गज व्यक्तित्वहरूको एउटा जुन लगाव छ, उहाँले यो कुरालाई त्यो उहाँको त्यो वर्ल्डले के जनाउँछ भन्दाखेरिमा पक्का पनि हामी रणवीर केही हदसम्म राम्रो गर्न सकेका छौँ कि भन्ने हामीलाई जनाइरहेको छ। र आज विशेष हाम्रो यो तिरीमिरी तिरीमिरी तिन तारा बोलको गीतको हामी लन्चिङमा छौँ। विशेष त राजन राज शिवकोटीको विषयमा मैले धेरै बोलेको यहाँ अन्याय हुन्छ, किन त्यो तपाईँले बोलिसक्नु भएको छ धेरै कुराहरू र त्योभन्दा बढी युट्युबले बोलेको छ र नेपाली आम दर्शकलाई, आम अडियन्सले बोल्नु भएको छ।
र उहाँलाई साथ दिनुभएको छ अन्जु पन्त। अन्जुजीको विषयमा पनि मैले त्यति धेरै बोलिरहनु पर्दैन, किनभने उहाँ अन्जु पन्त एउटा नेपाली सुगम सङ्गीतको सुपरिचित नाम हो। उहाँहरू दुईजनाको आवाजमा र राजनराज शिवको शब्द अनि सङ्गीतमा तिरीमिरी तिनतारा गीत रणवीरमा समावेश छ। शुभेच्छा सुशील र सुपुष्पाले पक्कै पनि न्याय गरेका छन्।
मलाई रणवीरमा काम गर्दा चाहिँ एकदमै धेरै खुसी लागेको छ, किनकि सबैजना एकदमै फाइनेस्ट एक्टर्सहरूसँग मैले काम गर्न पाएँ र यो गीत आज चाहिँ तिरीमिरी तिरीमिरी तिनतारा गीत रिलिज भइरहेछ होइन, र यसमा चाहिँ काम गर्न पाउँदा, नेपाली यस्तो फोक सङहरूमा काम गर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्दो रहेछ कि जहिले पनि एउटा पार्ट हुन पाए हुन्थ्यो भनेर मैले सोच्थेँ र आज चाहिँ मेरो साँच्चीकै इच्छा पुरा भएको छ र त्यसमा चाहिँ मलाई धेरै खुसी लाग्यो। धन्यवाद।
हाम्रो नयाँ सङ, हाम्रो रणवीर चलचित्रको चाहिँ प्रमोसनल सङ रिलिज हुन लागिरहेको छ। हामीले यो 4 दिनमा सुट गऱ्यौँ र सेटमै गएर कति स्टेप्सहरू पनि सिकेर हुन्छ नि, भिन्न किसिमले मैले पनि आफ्नो प्रस्तुति, यस्तो किसिमको डान्स मैले स्कुलमा पनि सायद गरेको थिइनँ, तर चलचित्र क्षेत्रमा पहिलोचोटि पाइला टेक्दा नै यस्तो खालको गीतमा चाहिँ पर्फर्म गर्न पाउँदा र 4 दिन लगातार सुट गर्दाखेरि निकै रमाइलो भयो अनि एकदमै मेमोरेबल भयो। मेरो मुभी सुरुवातको जर्नी त मैले तपाईँहरूलाई पहिला पनि सेयर गरेकै थिएँ प्रेस मिटमा। अब यति मात्रै आशा छ कि तपाईँहरूले राम्रो कुराहरू लेखिदिनु हुनेछ, हाम्रो गीतको बारेमा मन पराउनु हुनेछ र हाम्रो दर्शकहरूले पनि उत्तिकै मन पराइदिनुहुन्छ र रणवीर चलचित्र फेब्रुअरी 1मा रिलिज हुँदाखेरि चाहिँ सबैजनाको माया र साथले चाहिँ हाम्रो चलचित्र चाहिँ राम्रो ठाउँमा पुग्नेछ भन्ने आशा गर्दछु। र त्यही हो, आम नर्भस, मलाई एकदमै डर लागिरहेछ किनभने हाम्रो चलचित्रको पहिलोचोटि चाहिँ एउटा गीत निस्किरहेछ होइन। मैले सक्दो प्रयास गरेकी छु, नराम्रो कमेन्ट्सहरू पनि आउला, राम्रो कमेन्ट्सहरू पनि आउला, तर यसरी नै अगाडि बढ्छु भन्ने अपेक्षाको साथ चाहिँ आज यहाँ छु र मैले पनि हेरेको छैन video, so I'm really looking forward to watch it. यति भन्दै धन्यवाद दिन चाहन्छु। Thank you.
रणवीर फिल्म गर्दाखेरि मलाई चाहिँ अब भन्ने कुरै छैन, मेरो पाला जहिले पनि लास्टमै आउँछ होइन। टिकापारी सर अनि नरेश पौडेल सर, प्रशान्त तामाङ सर, सबैजनासँग काम गर्दा, सिनियर एक्टरसँग काम गर्दाखेरि एकदमै धेरै झन् मोटिभेट भएको छु, अझै केही राम्रो कुराहरू गर्नुपर्छ जस्तो लागेको छ होइन। अनि गीतमा काम गर्दा चाहिँ रिहर्सल गर्न नपाए पनि सेटमै गरेर हामीले एकदम मिहिनेत गऱ्यौँ र शुभेच्छा खड्का अनि सुपूजा भट्टसँग काम गर्दा एकदमै मजा आयो मलाई, एकदमै ट्यालेन्ट हुनुहुन्छ उहाँहरू। Thank you so much.
कुराहरू पनि हामीले धेरै सुनेका थियौँ। के के तयारी गर्नुभयो, कसरी आउनुभयो, एउटा प्रश्न। अर्को सँगै जोडे अनि धेरै फिल्ममा हामी सुन्दै आएको चाहिँ निर्माताहरूले निर्देशकले हिरोइन सिफारिस गर्ने, हिरोइन खोज्ने, यो फिल्ममा चाहिँ नायकले हिरोइन सिफारिस गरेको भन्ने हामीले कता कता सुनेका थियौँ। यो के हो, यो दुईटा कुरा?
बिचरा बौरो नायक कहाँ सिफारिस गर्नु?
पहिलो अब फर्स्ट क्वेसनबाट जान्छु होइन। यो फिल्मको लागि चाहिँ मैले 6 मन्थ चाहिँ जिम गरेँ अनि पर्सनल ट्रेनर राखेर डाइट, स्ट्रिक्ट डाइट थियो, त्यो डाइट मेन्टेन गरेर त्यसपछि सुटिङ भयो। एक्सनमा मलाई एकदमै गाह्रो भयो, मैले फर्स्ट टाइम गरेको र धेरै धेरै कुराहरू यस्तो थियो कि त्यो मलाई त कति कुरा त गर्न सक्छु सक्दिनँ जस्तो लागेको थियो, तर एउटा एक्टर भइसकेपछि उसको लाइफमा चाहिँ हरेक कुरा च्यालेन्ज नै हुन्छ र गर्दै जानुपर्छ। त्यही कुराले अगाडि बढेको ट्राई गरेको छु होइन। अनि त्यो रिहर्सल गर्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो, त्यो त्रिशुल अनि त्यसपछि त्यो अरू इक्विपमेन्ट्सहरू थियो त्यो बोक्दाखेरि अनि त्यो त्यसमा रिहर्सल गर्दा एकदम गाह्रो भयो। त्यही हो, एकदमै नयाँ कुरा भयो अनि मेरो लागि च्यालेन्जिङ छ, ट्राई गरेको छु सर त्यो। अनि
हिरोइनको कुरा।
मलाई सोध्नु भएको थियो तिमीले कुनै केटी चिनेको छौ हिरोइनको लागि भनेर, मैले हात जोडेर सर मलाई हिरोइनको बारेमा केही पनि थाहा छैन सर भनेर भनिदिएको थिएँ।
सुशीलजी, तपाईँलाई यसैमाथि एउटा प्रश्न, सुशीलजी यसैमाथि एउटा प्रश्न के भने, जस्तो तपाईँको योभन्दा अगाडि केही सिनेमाहरू प्रदर्शित भए, तर जुन किसिमले तपाईँमा लेभल लागेको थियो, फिल्म फ्लप भएको थियो तपाईँको, ऋषिराजजीले गर्नुभयो एउटा पिक्चर, अहिले तपाईँ जुन एक्सन एङ्ग्री म्यान भएर आउनु भएको छ, तपाईँलाई दर्शकले पत्याउला कि नपत्याउला त्यो एङ्ग्री यङ म्यानको रूपमा?
हजुर, त्यो कुरामा मलाई पत्याउला नपत्याउला भन्दा पनि सर मेरो लागि मेरो हरेक लाइफमा मेरो नयाँ नयाँ क्यारेक्टर आउने गर्ने हो र त्यो क्यारेक्टरमा मैले कसरी हुन्छ मैले आफ्नो 100% दिने हो। अनि बाँकी कुरा त मैले सब छोडेको हुन्छु अडियन्सलाई।
सुशीलजीलाई नि अस्ति ट्रेलर आएको थियो, टिजर आएको थियो, त्यो कमेन्टहरू एक दुईवटा हेरेको थिएँ मैले। भिलेन चाहिँ बाघ, हिरो चाहिँ स्याल भयो।
अब त्यो अडियन्सले त्यस्तै भन्नुहुन्छ भने हुन्छ, फिल्म हेरिसकेपछि भन्दाखेरि चाहिँ अलिकति मलाई पनि हुन्छ कि।
नायिका सुचित्राजीलाई मेरो प्रश्न होइन, तपाईँ चाहिँ यो फिल्ममा कसरी अनुबन्धित हुनुभएको थियो? त्यो जुन नायिका सिफारिस गर्यो भन्ने कुरा उहाँले खण्डन गर्नुभयो, के थियो तपाईँहरूको, कसरी पुग्नुभयो यो चलचित्र?
मलाई चाहिँ प्रशान्त ताम्राकार सरसँग म अलिकति बोल्थेँ फेसबुकमा, अनि उहाँलाई मैले सर मलाई मुभी लाइनमा आउनु छ, मलाई बाटो देखाइदिनुहोस् भनेर भनेको थिएँ। मलाई एक्टिङहरू इन्ट्रेस्ट लाग्छ भनेर भनेको थिएँ। अनि उहाँले 2-3 महिनापछि मलाई मेसेज गरेर हे यो इन्ट्रेस्टेड इन मुभी भनेको होइन, यहाँ अडिसन भइरहेको छ, आएर देऊ न त, ट्राई गर भन्नुभयो। म गएर अडिसन दिएको थिएँ अनि बेलुका चाहिँ मलाई कल आएको थियो, तिमी सेलेक्ट भयो, भोलिदेखि वर्कसप। त्यसरी भएको थियो।
जस्तै तपाईँलाई चाहिँ अलिकति हामी पिक्चरमा चाहिँ अलिकति हिरोइन मेटेरियल देखिरहेको छौँ, अब यो कन्टिन्युटी हुन्छ कि हुँदैन, कि यही फिल्ममै पछि अरू फिल्ममा पनि इन्ट्रेस्ट राख्नु भएको छ कि छैन, वा कस्तो क्यारेक्टरमा काम गर्ने इच्छा राख्नु भएको छ?
मलाई चाहिँ अब पहिलेदेखि नै मुभी लाइनमा आउनु नै थियो होइन, मेरो एकदमै प्यासन हो यो भनौँ न। अनि अब त यसमै लागेपछि त झन् अब गर्ने नै हो, गर्ने भनेर आएको हो, अब त गर्ने नै हो।
जी, जब तपाईँ मिस नेपालको सेकेन्ड रनर भइसकेका मान्छेलाई चाहिँ होइन जुन किसिमले सिनेमामा आउनु पर्दाखेरि कस्तो अनुभव रह्यो र अर्को कुरो के भने तपाईँ मिस नेपाल सेकेन्ड रनर हुने मान्छेले सिनेमा खेल्नुपर्छ कि पर्दैन भन्ने कुरा?
पहिला सुरु thank you है तपाईँको प्रश्नको लागि। सबैजनाको आफ्नै चोइस हुन्छ। मैले पनि 7 वर्ष भयो म मिडियामा लागेको, अनि सानो उमेरदेखि म टेलिभिजनमा प्रस्तोताको रूपमा चाहिँ काम गरेँ, मलाई त्यही रमाइलो लागिरहेको थियो। तर फेरि पछि आफूमा मैले आफैले देखेको भन्दा पनि मसँग काम गर्ने दिग्गज व्यक्तित्वहरू सबैजनाले चाहिँ मलाई ओके तिम्रोमा यस्तो खुबी छ भन्ने कुराहरू भनिरहनुहुन्थ्यो होइन। त्यो कुरालाई पनि मैले मनन गरेँ अनि आफैले पनि फिल्ममा आउने रहर चाहिँ पहिलादेखि नै थियो, तर पछि राम्रो फिल्म र राम्रो पाएपछि बल्ल मैले रणवीर छानेको हो। अनि miss Nepal second runner up भइसकेपछि मुभीमा आउनुपर्छ भन्ने चाहिँ छैन, आफूलाई जुन फिल्डमा जानु मन छ त्यसमा जाँदा राम्रो हुन्छ जस्तो लाग्छ।
मैले यहाँ जोडेँ तपाईँलाई अलिकति। 2012देखि 2018सम्म 6 वर्ष ग्याप हो। तपाईँलाई फिल्ममा आउन चाहिँ 6 वर्ष लाग्नुको कारण चाहिँ के रणवीर नै पुग्नु भयो हो अथवा अरू कुनै फिल्म आएको थिएन अथवा के छ त्यसको अफरै नआएको?
फिल्मको अफर चाहिँ आएको हो। मैले फर्स्ट टाइम प्रेस रिलिजमा पनि भनेको थिएँ, फिल्मको अफर आएको, स्क्रिप्ट पनि सुनेको, विभिन्न व्यक्तित्वहरू पनि भेटेँ मैले फिल्म इन्डस्ट्रीको होइन, तर त्यस्तो गरिहालौँ जस्तो स्क्रिप्ट चाहिँ नपाएको भएर हो। अनि रणवीर चलचित्रको चाहिँ स्क्रिप्ट मन पर्यो, डिरेक्टर सर हाम्रो गोविन्द दाईको भिजन मन पर्यो होइन, अनि भिन्न किसिमको चाहिँ स्टोरी लाइन लागेर चाहिँ मैले यो फिल्म गरेकी हो। हजुर।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.